मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छोपेल। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले भिडियोलाई ढिला नगरिकन सुरु गरिहालेँ। आइतबार मंसिर 23 गते, डिसेम्बर 8 तारिक मिन्डुक दावाको चाहिँ छेपा घे अर्थात् टिबेटन 10 महिनाको चाहिँ 8 गते है। अब योभन्दा अगाडि चाहिँ 6 गते थियो, अनि अहिले 8 गते। अब 7 गते चाहिँ अब छेपा दुन चाहिँ छेसी गरेको छ, अर्थात् छेपा दुन चाहिँ छुटेको छ अघि। अनि अब यो दिनमा चाहिँ विशेष गरेर चाहिँ यो छेपा घेमा चाहिँ टिबेटन महिनाको 8 गते चाहिँ ग्रिन ताराको चाहिँ तिथि पर्छ अघि। ग्रिन तारा हामीले हरियो डोल्मा भन्छौँ अघि, अनि डोल्ज्याङ भनेर भन्छ नि त। अब धन सम्पत्तिको लागि चाहिँ डोल्ज्याङको चाहिँ हामीले यसरी चाहिँ पूजापाठहरू गर्नुपर्ने रहेछ अघि, ध्यानहरू गर्नु पर्यो, जपहरू गर्नु पर्यो। धन सम्पत्ति हामीलाई चाहिन्छ भने अघि, अनि दुःखबाट अब मुक्त हुनु चाहन्छ भने चाहिँ अनि हामीले चाहिँ ग्रिन ताराको चाहिँ ध्यान साधनाहरू गर्नुपर्ने रहेछ। मैले हजुरहरूलाई अब के जानकारी गराएँ भन्दाखेरि चाहिँ आज चाहिँ विशेष गरेर अघि अनि शनिबार मङ्सिरको 23 गते अनि डिसेम्बरको 7 तारिक आज चाहिँ अनि स्याल्पा तेन्जिन रिम्पोछेले चाहिँ हामी न्युनी बस्दै गरेको ठाउँमा चाहिँ उहाँ आउनु भएर चाहिँ हामीलाई ग्रिन ताराको चाहिँ अघि 21वटा डोल्माको चाहिँ हामीलाई त्यसरी चाहिँ वाङ प्रदान गर्नुभयो, उहाँले अघि वाङ दिनुभयो। हजुरहरूलाई यसरी जानकारी गराउनु पाएन, किन भन्दाखेरि चाहिँ अब यो हामीलाई पनि जानकारी थिएन अघि। स्याल्पा तेन्जिन रिम्पोछे आउनुभन्दा 1 घन्टा अगाडि मात्रै हामीलाई पनि थाहा भयो। अनि माथिबाट हामीलाई त्यति खबर आएन, त्यसैले गर्दाखेरि मैले हजुरहरूलाई यसरी भिडियोको माध्यमबाट बताउनु पाएन अघि। नत्र भए अब नजिक नजिक हुनेहरू त आउनु मिल्थ्यो नि त अघि। यता अब काठमाडौँभित्र हुनेहरू त अब आउनु मिल्थ्यो नि त, यहाँ जोरपाटीमा आउनु मिल्थ्यो। न्युनी बसिरहेको ठाउँमा हजुरले पनि यसरी ग्रिन ताराको वाङ चाहिँ तपाईँहरूले लिनु सक्नुहुन्थ्यो अघि। तर त्यो हामीलाई थाहा नभएको कारणले गर्दाखेरि हामीले यसरी अब हजुरहरूलाई जानकारी दिनु पाएन। ग्रिन ताराको चाहिँ हामीले वाङलुङ चाहिँ एकदमै लिनुपर्छ, एकदम आवश्यक छ हामीलाई चाहिँ अघि, धन सम्पत्ति प्राप्तिको लागि अघि, अनि सन्तान प्राप्तिको लागि है। अनि ग्रिन ताराको चाहिँ हामीले ध्यान साधनाहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीलाई वाङलुङ चाहिँ पहिला हुनुपर्छ अघि। वाङलुङ छ भने चाहिँ अनि हामीले गर्दाखेरि पनि एकदम राम्रो हुने भयो नि त। तर अब के गर्ने है, हजुरहरूलाई जानकारी गराउनु पाएन। यो चाहिँ एउटा अब मनमा रहने भयो मेरो पनि है, अफसोस रहने भयो। अर्को चाहिँ यो छेपा गेको दिनमा यो टिबेटन अनि 8 गते चाहिँ अघि अनि मेडिसिन बुद्धको पनि तिथि परेको हुन्छ। हामीले साङ्गे मेनला भनेर भन्छौँ अघि, साङ्गे मेनलाको पनि तिथि परेको हुन्छ। अब साङ्गे मेनला मेडिसिन बुद्ध भन्ने बित्तिकै चाहिँ अब हामीले औषधिको चाहिँ बुद्ध भनेर बुझ्नुपर्छ अघि। हामी बिरामीहरू हुँदाखेरि है हामीले चाहिँ उहाँको अनि यसो जपहरू गर्नुपर्छ, बढी मात्रामा जप गर्नुपर्छ। मैले योभन्दा अगाडि पनि उहाँको अब के अरे पाठ र मन्त्र मैले त्यसरी अब सानो भए पनि हालेर मैले भिडियो बनाएर हालिदिएको थिएँ अघि। यो फलकै भिडियोमा हालेको जस्तो लाग्छ अघि। त्यो पनि हजुरहरूले हेर्नु भएर चाहिँ अनि त्यसलाई चाहिँ अब कपीमा लेखिराख्नु भयो भने चाहिँ यसो बिरामीहरू हुँदाखेरि चाहिँ अघि मेडिसिन बुद्धको चाहिँ हामीले ध्यान गरेर है त्यो मन्त्रलाई यसो पढेर चाहिँ हामीले औषधि लिनुभयो भने है धेरै राम्रो हुन्छ। अनि अब त्यसो गर्नुपर्छ। मेडिसिन बुद्धको चाहिँ त्यो हो। अब मेडिसिन बुद्धको तिथि पनि परेछ। अनि अर्को चाहिँ यो दिनमा धुर भनेर परेको रहेछ अघि। अब धुर भन्ने बित्तिकै हामीले मृतकको चाहिँ दाह संस्कारहरू गर्नु हुँदैन यो दिनमा अघि। यो दिनमा मृतकको दाह संस्कार गर्यो भने चाहिँ हामीलाई धेरै नराम्रो हुनु जाने रहेछ अघि। घर परिवारमा नराम्रो हुने, छरछिमेकीमा नराम्रो हुने, त्यस्तो गरेर मलामी जानेहरूलाई नराम्रो हुने भएको कारणले गर्दाखेरि यस्तो धुरतिर चाहिँ हामीले त्यसरी चाहिँ अनि मृतकको चाहिँ दाह संस्कार गर्नु नहुने रहेछ। अनि अब एकदमै इम्पोर्टेन्ट गर्नु परिहाल्यो भने चाहिँ अब दमाङभित्र झ्याम्पाल छिन्चु आउँछ अघि, अनि छोक्चु मुन्सलहरू छ, नाम्सा नाङ्गेहरू छ अघि, अनि टासी चेक्पाहरू छ, यिनीहरू पढेर मात्रै हामीले दाह संस्कार गर्नुपर्ने रहेछ। नत्र भए त्यत्तिकै हामीले दाह संस्कार चाहिँ यो दिनमा गर्नु हुँदैन अघि। सकेसम्म नगर्ने, एकदम इम्पोर्टेन्ट परिहाल्यो भने चाहिँ अब उपाय चाहिँ अब त्यो छ अघि, दोमाङभित्र भएको पाठहरूलाई चाहिँ पढ्ने, त्यो पढेर मात्रै हामीले दाह संस्कार गर्ने, नत्र भए सकेसम्म नगर्ने।
अर्को चाहिँ यो दिनमा छुजा भनेर परेको छ कि लामो लामो यात्राहरू हामीले यो दिनमा गर्नु हुँदैन। अब यस्तो छ कि अब के अरे लामो यात्रा गर्नु नहुने दिन परेको रहेछ कि अब कालो महिना चलिरहेछ, कालो महिनामा लामो यात्रा गर्नु हुन्छ कि हुँदैन भनेर अब मान्छेलाई लाग्ने रहेछ नि मनमा होइन। अब कालो महिना भए तापनि यात्रा त गर्नु परिहाल्छ हेर्नुहोस् अघि, तर पनि यसरी अब लामो यात्राहरू गर्नु नहुने अघि हो, त्यस्तो चाहिँ के अरे नपारिकन चाहिँ हामीले यात्रा गर्नुपर्छ। अघि लामो यात्रा गर्नु नहुने दिन छ भने त्यो दिनलाई चाहिँ हामीले अभोइड गरिदिने, त्यो दिनलाई हामीले छोडिदिने र अर्को दिनमा हामीले यात्रा गर्ने, त्यस्तो गर्नुभयो भने पनि हुन्छ। नत्र भए अब यस्तो दिनतिर चाहिँ हामीले सकेसम्म यात्रा नगरेको राम्रो, बेस्ट हो कि। र अर्को चाहिँ यो दिनमा मेल्हा अग्निदेव पनि चलेको रहेछ है। अब गिरिन ताराको तिथि पनि पर्यो, अनि मेडिसिन बुद्धको अनि तिथि पनि पर्यो, अनि अग्निदेव पनि चलेको रहेछ अघि। अब होम हवनहरू गर्नुको लागि राम्रो मान्ने चाहिँ अग्निदेव चलेको हुनुपर्छ अघि, नत्र भए हामीले होम हवनहरू गर्नु मिल्दैन। अनि यो दिनको योग चाहिँ मैले पछाडि बताउँदैछु कि अब यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ 9 बजेर 37 मिनटसम्म चाहिँ मे छु आगो पानीको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मृत्यु योग, मरण योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग होइन अघि, मरण योग, मृत्यु योग भनेर चाहिँ भनिसकेपछि हामीले बुझिहाल्यो कि अब यो सोकठोक जे भनेर भन्दैछ यहाँनिर हाम्रो प्राण पनि लिनु सक्छ अरे है। त्यसैले गर्दाखेरि अब यस्तो दिनतिर चाहिँ हामीले यात्रा पनि नगर्ने, कुनै कार्यहरू पनि हामीले नगर्ने, है। आरामसँगले चाहिँ ढोल्माको ध्यान साधना गरेर बस्ने। बिरामीहरू हुनुहुन्छ भने चाहिँ पहिला ढोल्माको ध्यान साधना गर्नुहोस्, धन पनि हामीलाई चाहिन्छ कि। त्यस पछाडि चाहिँ मेडिसिन बुद्धको चाहिँ जबहरू गरेर बस्नुभयो भने राम्रो हो, त्यो छ। अनि 9 बजेर 37 मिनट पछि चाहिँ सा मे माटो आगोको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ अघि। अनि दुःख पाउने योग चाहिँ रहेछ। दुङ्गाल के भनेर भन्दैछ यहाँनिर अघि हामीले यस्तो योगहरू पारेर चाहिँ कुनै पनि कार्यहरू सुरु गरी पठायो भने चाहिँ हामीले दुःखै दुःख पाउँछ भनेर चाहिँ योगले बताएको अघि। अनि दुःख मात्रै पाउने नभएर चाहिँ शत्रुहरू लाग्ने अघि, हामी विपदतिर फस्ने, अरूलाई हामीले केही अब राम्रो होस् भनेर काम अराए तापनि अरूलाई पनि दुःखै दुःख पाउने कामहरू चाहिँ हुने रहेछ अघि। अनि त्यस्तो हुने रहेछ। अनि त्यसैले गर्दाखेरि यस्तो बेलामा चाहिँ हामीले कुनै कार्यहरू चाहिँ सुरु गर्नु हुँदैन। अब कालो महिना छ गर्दैन अघि, तर पनि मैले जानकारी चाहिँ गराएँ। आइतबार मंसिर 23 गते डिसेम्बर 8 तारिकको दिनमा कपाल काट्नु मिल्छ कि मिल्दैन त भन्दाखेरि कपाल काट्नुको लागि मिल्छ। किन भन्दाखेरि टिबेटन महिनाको चाहिँ छेबा गे अघि 8 तारिक नै पर्यो, टिबेटन महिनाको पनि 8 तारिक नै पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ छे रिङ भनेर भन्दैछ है, आयु लामो हुन्छ भनेर चाहिँ भन्दैछ है। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो टिबेटन महिनाको 8 गते छेबा गे गेमा चाहिँ अनि अब ठुल्ठुलो गुम्बातिर चाहिँ प्राय कपाल काट्ने दिन नै यो दिन हो है। यो दिन पारेर चाहिँ कपाल काटेको हुन्छ। अब यो गते पारेर, यो तिथि पारेर कपाल काटेको हुन्छ है। त्यसैले गर्दाखेरि अब यस्तो तिथिहरूमा हामीले कपाल काट्नु सक्यो भने आयु चाहिँ बढेर जाने रहेछ। अब यो भिडियोमा मैले यति नै भन्न चाहन्छु। अब अहिले चाहिँ विशेष गरेर चाहिँ न्युनेको कार्यक्रमले गर्दाखेरि चाहिँ अब अलिकति व्यस्त, अलिकति अब बिजी बिजी टाइपको पनि छ। त्यसैले गर्दाखेरि अब भिडियो बनाउँदाखेरि चाहिँ अब डिस्टर्ब अलिकति भइरहेछ। किन भन्दाखेरि कुकुरहरू कराइ नै रहने कि त्यस्तो भइरहेछ, भिडियो अलिकति डिस्टर्ब डिस्टर्ब भएर चाहिँ आउने रहेछ अघि। नत्र भए मैले अरू बेलामा भए चाहिँ अब यो कुकुरहरू कराएको पनि त्यति नसुन्ने पाराले चाहिँ मैले भिडियो बनाएको हुन्छु। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टाइची चुबेल बिदा चाहे। हस् त, धन्यवाद।